सबैमा नमस्कार। म टङ्क बुढाथोकी। हजुरहरूलाई आज केही जानकारी, साथै धेरैजनाले के कति पैसा आइरहेको छ भनेर पनि जान्न चाहिरहनु भएको छ। हामीले यतिखेर काम गरिरहँदाखेरि त्यो विषयमा पनि मसँग मलाई चाहिँ विश्वास गरेर जतिले पैसा पठाउनु भएको छ मेरो मेसेन्जर थ्रु, उहाँहरू सबैजनाको आज म नाम लिन गइरहेको छु। र अब योभन्दा मैले नाम यदि यहाँनिर कसैको छुटाएँ भने अहिले नै सरी भन्न चाहन्छु र हजुरहरूले फेरि मलाई सम्झाइदिनको लागि पनि अनुरोध गर्दछु, किनभने कामहरू गरिरहँदाखेरि कुनै ठाउँमा मैले पेमेन्ट ननिकालेको पनि हुनसक्छ र कुनै ठाउँमा मैले लेख्दा लेख्दै छुटाएको पनि हुनसक्छ। त्यस्तो भएको खण्डमा हजुरहरूले चाहिँ सो हजुरहरूको नाम फेरि मलाई मेरो इनबक्समा सम्झाइदिनु होला, टङ्क भाइ ए छुटेछ नि त भनेर, र मैले त्यो निकालेको छैन भने निकालेर निकालेको सकेको रहेछु भनेर फेरि हजुरलाई म हाम्रो अशोक दर्जी घर निर्माणको जुन हामीले बुक बनाइरहेका छौँ त्यसमा हामी सबैजना हजुरहरूको एड गर्नेछौँ। मैले यो सबैजनाको नाम भन्नुभन्दा अगाडि चाहिँ केही इन्फर्मेसन दिन चाहन्छु। यतिखेर युट्युबमा विभिन्न टाइटलहरू आएर चाहिँ हामीलाई अलिकति असर पारिरहेको छ र सो युट्युबको टाइटलमा नलाग्नुहोला हजुरहरू। यतिखेर घर निर्माणको अन्तिम चरणमा हामी गइसकेका छौँ। अशोक काठमाडौँमा आएर एप्पल इन्टरनेसनल स्कुल तिनकुनेमा पढ्न थालिसकेका छन्। सबै कुरा राम्रो भइरहेको छ, हामीले काम गरिरहेका छौँ। यतिखेर संसारभरिबाट नै अशोकप्रतिको माया देख्दाखेरि एकदमै धेरै हामी खुसी भइरहेका छौँ हाम्रो टिम, किनभने यसैका लागि हामीले दिनरात मेहनत गरेका पनि हौँ र गरी पनि रहनेछौँ। यतिखेर अशोक बाबुलाई संसारभरिबाट चिन्ता गरिरहँदाखेरि, अशोकको परिवारको बारेमा सुर्ता गरिरहँदाखेरि एकदमै खुसी लाग्छ, किनभने हामीले एउटा सानो प्रयास गरेका थियौँ अशोकको परिवारका लागि एउटा घर बनाउने, र सो काम पनि हाम्रो लगभग अब अन्तिम चरणमा गइसकेका छौँ हामी। भित्रको फर्निचर, कार्पेटिङ, किचन लगायतका सम्पूर्ण सामानहरू र कलरको कामहरू अब मात्र बाँकी रहेका छन् र झापा गएर सो काम सक्नेछु। साउनमा चाहिँ घर सार्न अलिकति नमिल्ने जस्तो बुझिएपछि चाहिँ हामीले भदौमा जसरी पनि भदौको पहिलो हप्ता हामी अशोकको परिवारलाई घर हस्तान्तरण गर्ने हामीले योजना बनाइरहेका छौँ। फेरि पनि सबैजना हजुरहरूलाई thank you so much. हजुरहरूले मलाई विश्वास गरेर पठाउनु भएको रकम म सबै एक एक नै भन्ने छु। हामीले बुक भनिरहेका थियौँ, त्यो हजुरहरूले मेसेन्जरमा पठाउनु भएको एक एक च्याटसहितको हामीसँग बुक लिस्ट हुनेछ। यहाँनिर तपाईँले मेसेन्जरमा मलाई हजुरहरूले पठाउनु भएको एक एक हुन्छ नि, एक एक च्याटहरू च्याटसहितको हामी यसरी मैले प्रिन्ट गरेर चाहिँ बुकमा लगाउने छु यो कुराहरू, र सबैजनाको नै हुनेछ। मैले रिसिभभन्दा पनि कुन कुन फेसबुक आइडीबाट, कुन कुन फेसबुक नेमहरूबाट हामीलाई पैसा आएको छ मलाई, त्यो हामी सबै क्लियर हामी बुकमा राख्नेछौँ। र अन्य सहयोगीहरू जो हामीलाई स्टुडियोमा भेटेर प्रत्यक्ष र कहीँ कतै जाँदाखेरि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूको पनि नाम हामी सकेसम्म छुटाउने छैनौँ। सुरुबाटै नाम लिन चाहन्छु। अहिलेसम्म हामीले यहाँ टोटल गर्दाखेरि 19,06,180 रुपियाँ चाहिँ मेरो मेसेन्जर थ्रु मलाई हजुरहरूले विश्वास गरेर पठाउनु भएको छ। यो अशोकको घर निर्माणको लागि हजुरहरूले गर्नुभएको सहयोग कुनै दिन हजुरहरूले पनि यस्तै राम्रो कामहरू गरेर समाजका लागि केही कामहरू गर्दाखेरि मैले पनि यो सबै हजुरहरूलाई फिर्ता गर्न सकौँ जस्तो लाग्छ, किनभने यतिखेर हजुरहरूले मलाई विश्वास गरेर माया गरेर पठाउनु भएको रकम चाहिँ हजुरहरूले पनि कुनै दिन यस्तै काम कार्यहरू गर्दा अभर पर्दाखेरि टङ्क भाइलाई हामीले कुनै दिन सहयोग गरेका थियौँ भनेर सम्झिनु भयो भने त्यो दिन पक्कै पनि यो 19 लाख बराबरको हजुरहरूको सहयोग हुन्छ नि। मैले पनि हजुरहरूलाई यसरी नै हामी अशोक हामी सबैजनाले चाहिँ हजुरहरूको यो सहयोगलाई हामीले पनि कुनै दिन सहयोग गर्न पाऊँ, त्यो दिन आओस्, किनभने सबैजनाले राम्रो काम हामीले गऱ्यौँ भने नै हाम्रो देश अनि हाम्रो समाज हामी अगाडि बढ्न सक्नेछौँ। अब म डायरीमा लेखेको नामहरू भन्न चाहन्छु। एकछिनपछि म हाम्रो मेसेन्जरको बुक पनि पढ्नेछु, सबैजनाको नाम पढ्नेछु। मसँग मैले अहिलेसम्म लेखेको रकम मिना तामाङ, मैले फेसबुकमा मलाई फेसबुक नेमहरूबाट आएको नामहरू पढिरहेको छु। यो नामहरू मिना तामाङ, मैले लोकेसन लेखेको छैन, उहाँले चाहिँ 10,608 पठाउनु भएको छ। हरि मगर 2,360 पठाउनु भएको छ। चन्द्रा लिम्बू 15,000 पठाउनु भएको छ। पुण्य अधिकारी 10,000 पठाउनु भएको छ। ओमदोजे शेर्पा 10,409 पठाउनु भएको छ। दिलीप अभागी 2,680 रुपियाँ पठाउनु भएको छ। मन्जिल गुरुङ 10,000 पठाउनु भएको छ। दिलखाली दुलखाली भनेर छ फेसबुकमा उहाँको नाम, 9,600 पठाउनु भएको छ। नबिना श्रेष्ठजीले 10,000 पठाउनु भएको छ। उषा किरण अधिकारी उहाँले दिदीले 15,164 पठाउनु भएको छ। रवि अधिकारी पहिलो युट्युबबाट आएको रकम दिनेमा रवि अधिकारी दाई हुनुहुन्छ, नमस्ते फिल्मी युट्युबबाट उहाँले 5,000 रुपियाँ हामीलाई अशोकका लागि घर निर्माणका लागि सहयोग गर्नुभएको थियो। यो उहाँ चाहिँ पहिलो युट्युबरको प्रतिनिधित्व गर्दै हामीलाई चाहिँ यो रकम पठाउनु भएको थियो। त्यसै गरी सुनानु गुरुङ 10,902 रुपियाँ, सुनिल शेरचन गुरुङ 15,012 रुपियाँ, रूपा गुरुङ 34,912 रुपियाँ, डिबी सर 10,058 रुपियाँ, गङ्गा सुनुवार 10,000 रुपियाँ, भीम गुरुङजीले उहाँहरू टिमले कलेक्सन गरेर पठाउनु भएको। मैले सबैको नाम यहाँ लेख्न सकेको छैन, जसको नामबाट चाहिँ मलाई मेसेज आएको छ उहाँहरूकै नाम भनिरहेको छु। यो कलेक्सन गरेर पठाउनु भएको रकम हो। उहाँहरू भीम गुरुङजीको टिमले 94,968 रुपियाँ पठाउनु भएको थियो। एउटा ट्रान्जेक्सन र अर्को फेरि भीम गुरुङ सरले नै 8,463 गरेर टोटल हामीलाई पठाउनु भएको थियो। उहाँहरूले यो कलेक्सन गरेर पठाउनु भएको थियो। सबै सहयोगीहरूलाई thank you so much. Bhim Gurung sir मार्फत चाहिँ हामीलाई सहयोग गर्नुहुनेहरूलाई सबैजनाको यहाँ नाम मैले लेख्न सकेको छैन, तपाईँहरूले भीम सरको पोस्टमा यो नामहरू पाउनुहुनेछ। त्यसै गरी सफल श्रेष्ठजीले 5,000 रुपियाँ पठाउनु भएको छ। प्रेम एनपी सरले यो 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अस्मिता श्रेष्ठजीले 11,000 पठाउनु भएको छ। भीम घिमिरेजीले 15,960 पठाउनु भएको छ। माया गुरुङ 4,657 पठाउनु भएको छ। युमिया आचार्य थ्रु मलाई मेसेज आएको थियो, यो विकास आचार्य दाइले पठाउनु भएको 5,000 रुपियाँ। कृष्ण नेपाली दाइले 5,000 रुपियाँ पठाउनु भएको छ। विमला गुरुङ 5,665 रुपियाँ पठाउनु भएको छ। सुमी लोहनीजीले 7,959 पठाउनु भएको छ। चन्द्र बस्नेतजीले 22,239 रुपियाँ पठाउनु भएको छ हामीलाई अशोकका लागि, घर निर्माणका लागि। उत्तम गौतम सरले हामीलाई 15,937 रुपियाँ पठाउनु भएको रहेछ। यशोदा थापा 11,285 रुपियाँ, तेन्जिङ शेर्पा 15,000 रुपियाँ, घनश्याम लामगादे 49,375 रुपियाँ पठाउनु भएको छ। र दाईले फेरि पनि अशोकको घर निर्माण भइरहँदाखेरि हाम्रो कामहरू देखेर खुसी भएर चाहिँ अशोकको किचनको सामान, किचनमा लाग्ने सबै कुराहरू चाहिँ फ्रिजदेखि सबै कुरा को किचनमा लाग्ने चाहिने सबै कुराहरू चाहिँ अझ पनि मेरो तर्फबाट गर्छु भन्नुभएको छ। Thank you so much Ghanshyam दाईलाई। शान्ता साईजीले 55,000 पठाउनु भएको छ। अन्जिता रेग्मी भण्डारी 15,000 पठाउनु भएको छ। श्याम गुरुङ 10,000 रुपियाँ पठाउनु भएको छ। एल तमु भनेर छ फेसबुकमा उहाँको नाम, 10,850 पठाउनु भएको छ। मिरा पौडेलजीले 12,150 रुपियाँ पठाउनु भएको छ। भीमएम छेत्री पाण्डेले 19,100।
73 पठाउनु भएको छ। यो मैले फेसबुकको नामहरू भनिरहेको छु। आचल लिङथेपले 10,000 पठाउनु भएको छ। DEN Den tiger भनेर नाम छ उहाँको फेसबुकमा, 5,285 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी गीता शर्माले 5,704 रुपियाँ पठाउनु भएको छ। मिक्सु तामाङ दिदी यहीँ आएर दिनुभएको म सम्झिन्छु, thank you so much दिदीलाई 25,000 रुपियाँ सहयोग गर्नुभएको छ अशोक दर्जी घर निर्माणका लागि। ग्रेसन तिवारीजीले 2,000 रुपियाँ सहयोग गर्नुभएको छ। हेम विश्व दाईले 12,000 रुपियाँ पठाउनु भएको छ, हामीलाई यहीँ आएर दिनुभएको थियो रकम। माया तामाङ 14,365 रुपियाँ रहेको छ। नमिता महर्जन 8,300 रुपियाँ पठाउनु भएको छ। कवि चापागाई 5,000 रुपियाँ पठाउनु भएको छ उहाँले, फेसबुक नेम मैले भनिरहेको छु यो। किरण थापाले 10,000 रुपियाँ पठाउनु भएको छ हामीलाई। रमेश परियारले 6,347 रुपियाँ हामीलाई पठाउनु भएको छ। ग्याल्जेन लामा दाई उहाँ टिमहरूले 79,000, 79,000 रुपियाँ हामीलाई सहयोग रकम पठाइदिनु भएको छ। चन्द्रकला पुन 10,000 रुपियाँ पठाइदिनु भएको छ। नमुना चुडा देवी 5,000 रुपियाँ सहयोग गर्नुभएको छ, दिदीले यहीँ आएर सहयोग गर्नुभएको थियो। लक्ष्मी महतो दिदीले 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी दीपक पाण्डेजीले 7,000 रुपियाँ सहयोग गर्नुभएको छ। मेनुका अधिकारी उहाँले 11,081 रुपियाँ अशोकको घर निर्माणका लागि हामीलाई सहयोग गर्नुभएको छ। शर्मिला पछाइ थापा 1,52,000 रुपियाँ कलेक्सन गरेर पठाउनु भएको छ। शर्मिलाजीको थ्रुबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हजुरहरूलाई सबैलाई thank you so much. यसको प्रतिनिधित्व शर्मिलाजीले गर्नुभएको छ। उहाँको फेसबुकमा सबैजनाको नाम उहाँले डिटेल्स गर्नुभएको छ। सबैजनालाई thank you so much. दिदी विदेशबाट पठाउनु भएको थियो। हामीले अशोक र म गएर माइती घरमा पत्रकार दाईहरूले चाहिँ हामीलाई यो रकम हस्तान्तरण गर्नुभएको थियो। दिदीको नाम ठ्याक्कै मैले भुलेँ, मैले दिदी लेखेको रहेछु। उहाँले 26,000 रुपियाँ पठाउनु भएको छ। उत्सव रसाइली रमाइलो छ YouTube channel, thank you so much Utsav sir. Utsav sir 16,000 रुपियाँ उहाँले आफ्नो युट्युब च्यानलको आएको रकमबाट दिनुभएको छ। त्यसै गरी गोपीकृष्ण सर आर्टिस्ट खबरको थ्रुबाट हामीलाई 25,000 रुपियाँ अशोक दर्जी घर निर्माणका लागि सहयोग गर्नुभएको छ। त्यसै गरी एसके चौरासियाजी, जससँग मैले मेरो आँखामा आँखा जुदाइदियो र भन्ने गीतको काम गरेको थिएँ, उहाँले 9,000 रुपियाँ अशोक दर्जी घर निर्माणका लागि सहयोग गर्नुभएको छ। Thank you so much. त्यसै गरी सूत्र इन्टरटेनमेन्टबाट 5,000 रुपियाँ हामीलाई अशोक दर्जी घर निर्माणका लागि सहयोग गर्नुभएको छ। मेरो अनलाइन विश्वजीले 5,000 रुपियाँ अशोकका लागि सहयोग गर्नुभएको छ। अस्मिता केशव केसी 5,000 रुपियाँ पठाउनु भएको छ। कविता प्लस एलबी लेखेको छु, उहाँहरूले 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। अशोकको हात हातमा 500,000 गरेर दिनुभएको जम्मा रकम यतिखेर मैले नाम छुटेकाहरू नाम यहीँ आएर दिनुहुनेहरूको नाम लिएर कतै जाँदाखेरि र हामीलाई हात हातमा नाम पनि पैसा दिनुभएको छ। सबैजनाको नाम मैले सम्झिन सकिनँ। त्यो रकम 22,300 रुपियाँ रहेको छ। मलेसियाबाट आएको पैसा हामीलाई 3,68,625 रुपियाँ रहेको छ। यो रकम भनेको अशोकका लागि हामीले मलेसियामा गरेको कार्यक्रममा सहयोगका लागि हामीले एउटा बक्स राखेका थियौँ। त्यो बक्समा जम्मा भएको रकम उहाँले हामीलाई मनी ट्रान्सफर थ्रु पठाइदिनु भएको थियो। मलेसियाबाट 3,68,625 रुपियाँ अशोकका लागि आएको छ। बलराम क्विकेल सर दुबईबाट 20,000 रुपियाँ अशोक दर्जीका लागि सहयोग गर्नुभएको छ। परियार समाज दक्षिण कोरियाबाट यहीँ आएर उहाँहरूले सहयोग गर्नुभएको थियो। Thank you so much सबैजनालाई 52,000 रुपियाँ सहयोग गर्नुभएको छ। ग्यालेक्सी फिटनेस ले हाम्रो बिर्तामोडको कार्यक्रममा उहाँहरूले 51,000 रुपियाँ सहयोग गर्नुभएको छ। चानु माया तामाङ फेसबुकमा 10,000 रुपियाँ उहाँले पठाउनु भएको छ हामीलाई। कल्पना केसी इलामले उहाँले 6,776 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ अशोकको घर निर्माणका लागि। तमु गया गुरुङ फेसबुक नाम रहेको छ, यो पनि उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ।
त्यसै गरी निर्मला थापा दिदी पोखराबाट हुनुपर्छ, दिदीले 5000 रुपियाँ अशोक दर्जी घर निर्माणका लागि सहयोग गर्नुभएको छ। सुजु आचार्य भट्टराई उहाँले उहाँको थ्रुबाट हाम्रो वाणिज्यमा गएको हुनुपर्छ, यो 600 रुपिज पनि हालिदिनु भएको छ। ज्योति अधिकारी जीले 8000 रुपियाँ पठाइदिनु भएको छ। निम्लेखु आशा छ फेसबुकमा उहाँको नाम, 25,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी डिएक्सन शान्ता राई 6140 रुपियाँ पठाउनु भएको छ। निर्मला भनेर लेखेको छ हामीले फेसबुकमा, उहाँको हामीले यो बुकमा हुनेछ, उहाँले 10,000 पठाउनु भएको छ। राईको छोरो म भन्ने उहाँको फेसबुक नेम रहेको छ, उहाँले 15,333 रुपियाँ पठाउनु भएको छ। सीता मोहन बहादुर छ उहाँको फेसबुक नेम, 5000 रुपियाँ पठाउनु भएको छ। अस्मी ह्याङच्यान भनिरहेको छ, उहाँले 10,000 रुपियाँ पठाउनु भएको छ। सानी विसल्यानी सरले 57 भनेको 57,668 रुपियाँ पठाउनु भएको छ। बालिका सुनुवार ले हामीलाई 21,000 पठाउनु भएको छ। कमला विक, सुमित्रा ठणराई, सुन्तली ठणराई, उहाँहरू तिनजना मिलेर अशोक दर्जी घर निर्माणका लागि 11,000 रुपियाँ पठाउनु भएको छ। समली शेर्पा फेसबुक नेम, उहाँले 10,480 रुपियाँ पठाउनु भएको छ। शान्ता लिम्बू 5,980 रुपियाँ रहेको छ। पूजा गुरुङ ले 18,023 रुपियाँ पठाउनु भएको छ। कस्ले चोर्यो मेरो मन फेसबुक नेम, उहाँले 10,441 रुपियाँ पठाउनु भएको छ। कृष्ण समहङले 5,000 रुपियाँ पठाउनु भएको छ। विष्णु समसङले 5,000 पठाउनु भएको छ। मनु समसङले 5,000 रुपियाँ फेरि पठाउनु भएको छ। डोमा शेर्पा फेसबुक नेम, उहाँबाट 10,500 रुपियाँ आएको छ। सरिता लामाले 33,018 रुपियाँ पठाउनु भएको छ। विद्या खड्काजीले 9,828 रुपियाँ पठाउनु भएको छ। कल्पना बस्नेतले 15,000 पठाउनु भएको छ। मिरा योन्जन कुमार महत, कुलाई राई, निता राई उहाँहरूको थ्रुबाट अशोक दर्जी घर निर्माणका लागि 38,000 रुपियाँ अशोक दर्जीका लागि आएको छ। पारस भण्डारी सरले जापानबाट हुनुपर्छ, यो 10,000 रुपियाँ पठाउनु भएको छ। यसै गरी रिता राणा थापा मगरले 12,260 रुपियाँ पठाउनु भएको छ। सुनि शेरचन गुरुङ 20,056 रुपियाँ दिदीले फेरि पठाउनु भएको हो यो रकम। बेलकुमारी गुरुङले 10,500 पठाउनु भएको छ। दिलकुशा राईले 15,011 रुपियाँ पठाउनु भएको छ। झापाली समाजबाट 35,432 रुपियाँ पठाउनु भएको छ। सत्यकला गुरुङ उहाँबाट 30,250 रुपियाँ मेरो हातमा पठाउनु भएको छ। अब यो भन्दा बाहिर डिजे रूपकको नाममा पनि केही पैसा आएको छ र हामीले स्थलमै जाँदाखेरि पनि धरानबाट आउनुभएको दिदीहरूले पनि दिनुभएको सहयोग रकम चाहिँ मैले त्यति नै खेर डिजे रूपकको हातमा लगाइदिएको छु। उहाँको डिटेल्समा यो उहाँहरूको नाम हुनेछ। त्यसै गरी हामीलाई अशोक दर्जी ट्रस्ट ब्याङ्क एकाउन्टमा पठाउनु भएको नामहरू पनि रूपक भाइहरूले, डिजे रूपकहरूले यो बताउनु हुनेछ। यो रकम चाहिँ मेरो नाममा मेसेन्जर र स्टुडियोमा आएर मलाई हस्तान्तरण गर्नुभएको रकमहरू यो सबै जोड्दा लगभग 20 लाख रुपियाँको हुनेछ। किनभने यो यताको मैले जोडेको थिइनँ, माथि 19,06,180 थियो र मैले 5-6वटा ट्रान्जेक्सन यो जोड्नु भएको थियो। यसो हेर्दा लगभग 20 लाख बराबरको एमाउन्ट चाहिँ अशोक दर्जीका लागि घर निर्माणका लागि हामीलाई सबैजनाले सहयोग गर्नुभएको छ। मैले यतिखेर नाम भनिरहँदाखेरि हजुरहरू कसैको नाम छुटाएको रहेछु भने हजुरहरूले मेरो मेसेन्जरमा गएर चाहिँ मलाई फेरि सम्झाउनु होला र हजुरले पठाउनु भएको रकमको बिल फेरि रिसेन्ड गर्नुहोला। मैले निकाल्न नपाएको पनि हुनसक्छ कतिपय ट्रान्जेक्सनहरू। मैले अहिले पनि एडभान्स मनी ट्रान्सफर चाइना टाउनमा दुईवटा ट्रान्जेक्सन पठाउनु भएको छ, म त्यहाँ गएर लिन पाइसकेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। टाइम मिलाएर म जानेछु र यस्तै हजुरहरू कसैको मैले यहाँ ट्रान्जेक्सन छुटाएको रहेछु भने चाहिँ, हजुरहरूको हेल्प छुटाएको रहेछु भने हजुरहरूले मलाई फेरि पनि सम्झाएर सहयोग गरिदिनु होला। हामी यो आएको रकमको मैले सबै भनेको छु र अब खर्च कहाँ कति कसरी हुन्छ भन्ने कुरा चाहिँ अब डिजी रूपक कोषाध्यक्ष हुनुहुन्छ र हामीले यतिखेर उहाँले चाहिँ सबै अब घरको अन्तिम दिन सबै बुकमा मैले दिएको रकम सबै जोडेर दिएको रकम र यहाँ यहाँ यति यसरी खर्च भयो भनेर चाहिँ हामीले वडाध्यक्षलाई सँगै राखेर फाइनल बिल हामीले तयार गरिसकेपछि उहाँहरूले आउट गर्नुहुनेछ। अशोकको घर हामीले हस्तान्तरण गर्नका लागि घरका सबै सामानहरू हामीले जुटाइरहेका छौँ। त्यसै क्रममा अघि मैले भने किचनको सामानको लागि घनश्याम दाईले जिम्मा लिनुभएको छ भने अशोकको सिटिङ रुममा हुने टेलिभिजनको लागि पिङ्की गुरुङ दिदीले जिम्मा लिनुभएको छ। Thank you so much दिदीलाई, उहाँले हामीलाई 42 इन्चको टेलिभिजन अशोकको सिटिङ रुममा हाल्नको लागि पैसा पनि पठाउनु भएको छ। सो टेलिभिजन चाहिँ दिदीको तर्फबाट हुनेछ। Thank you so much दिदी। धेरै कुराहरू आइरहन्छन्, टङ्क बुढाथोकीले यति पैसा उठायो यति खायो भन्ने कुराहरू आइरहन्छ र कतिपय कुरा ठाउँमा मह काट्नेले हात चाट्नुपर्छ जस्ता पनि कुराहरू आइरहेका छन् र त्योभन्दा बाहिर काम गर्न चाहिरहेका छौँ हामी। त्योभन्दा अलिकति फरक हुन गर्न हामी काम लागिरहेका छौँ, किनभने मह चाट्नेले हात चाट्छ नै भन्ने छैन होइन। महको एलर्जी छ, मह चाहिँ जिब्रोमा अथवा ओठमा राख्ने बित्तिकै चाहिँ नराम्रो एक्सिडेन्ट हुनसक्छ, बिमार बढ्छ भन्ने मह काट्ने मान्छेलाई थाहा भयो भने सो हात धुन पनि सक्छन् मह काट्ने मान्छेले। र यो सबै कुराहरू हामी अन्तिम दिनमा क्लियर गर्नेछौँ, हामीले कति खर्च कहाँ कसरी गऱ्यौँ। र म धेरैजनाले हिसाबहरू चाहिरहनु हुँदाखेरि र यो हिसाब चाहिरहनु हुँदाखेरि मैले देखाएको भन्दा पनि अब हामीले अन्तिम चरणमा बुक बनाउन गइरहेका छौँ र कसैको नाम चाहिँ यदि मैले छुटाएको रहेछु, छुट्न सक्छ होइन, छुट्यो भने चाहिँ यो भिडियो हेरेर हजुरहरूले हामीलाई सम्झाइदिनु होला, मलाई सम्झाइदिनु होला। एबाउट 20 लाख्सको सहयोग रकम मैले हजुरहरूलाई भनिसकेँ, नाम पढेर सुनाइसकेँ। र हामीले भनेको थियो हामीले बुक बनाउँछौँ, बुकहरू हामीले यसरी सबै बनाउँछौँ, हामीले हजुरहरूले गर्ने ट्रान्जेक्सनको सबै मैले फेसबुक च्याटसहितको मैले प्रिन्ट गर्नेछु। यो मैले जस्तो कसले कसरी कुन फेसबुक नामबाट के भनेर पठाउनु भएको छ यहाँ मैले च्याटसहितको गरेको हुन्छु, मैले होइन प्रिन्ट च्याटसहितको यसरी प्रिन्ट गरेको हुन्छु र यही प्रिन्ट नै हामी बुक बनाउनेछौँ। सबै हामीले प्रिन्ट गरेर यसरी हामीले यहाँनिर हामीले सफल श्रेष्ठसँग कुरा भएको रहेछ। हुन्छ टङ्कबहादुर बुढाथोकी, यो मोबाइल नम्बर पठाउनु होला, ओके सर म आजै जाँदैछु भनेर उहाँले यसरी पठाउनु भएको रहेछ सफल श्रेष्ठले। त्यसै गरी प्रेम एनपी सरको पनि त्यसरी नै च्याट नै छ। यहाँनिर अस्मिता श्रेष्ठजीले यसरी नै हामीलाई च्याट थ्रु नै सहयोग गर्छु भन्दाखेरि हामीले च्याट थ्रु नै हामीले प्रिन्ट गरेका छौँ। हामीले कसैको एक रुपियाँ पनि हामीले तलमाथि गर्नु पनि नपरोस् होइन, हामीले गरेका छौँ जस्तो पनि लाग्दैन आजसम्म हामीले काम गरिरहँदाखेरि। र विभिन्न अहिले युट्युबका टाइटल न्युजहरू आइरहँदाखेरि हजुरहरू नझुक्किनु होला, यतिखेर सबै राम्रो भइसकेको छ। अशोकका लागि संसारभरिबाट यति धेरै माया चिन्ता गरिरहँदाखेरि पाइरहँदाखेरि हामीमा पनि अझ जिम्मेवारी बढेको छ, राम्रो काम गर्नुपर्छ भनेर र हामी त्यही अनुसार सजग भएर पनि लागिरहेका छौँ। हामीले निकट भविष्यमा के गर्छ भन्ने कुराहरू हजुरहरूले देखिहाल्नुहुनेछ, थाहा पाइहाल्नुहुनेछ र विभिन्न न्युज टाइटलहरू आइरहन्छ, श्रम शोषणका कुराहरू, आर्थिक हिनामिनाका कुराहरू अनि धेरै कुराहरू आउँछ। मैले अशोकलाई प्रयोग गरेका कुराहरू ठुल्ठुला मिडियाहरूमा पनि आउँछ र युट्युबहरूमा पनि आइरहँदाखेरि अझ हामीलाई काम गर्ने हौसला बढ्ने गर्छ। त्यो विषयमा हामी सजग हुने गर्छौँ। Thank you so much. हजुरहरूले चिन्ता नलिनु होला, हामी काम गरिरहेका छौँ। भदौको पहिलो हप्तासम्ममा हामीले सबै क्लियर गरेर चाहिँ हामीले काम सक्नेछौँ र हजुरहरू सबैको माया यसरी नै पाइरह्यौँ भने भविष्यमा फेरि यस्तै अरू अरू काम पनि हामीलाई गर्ने अवसर दिनुहोला, हामीलाई मिलोस्। म अझै पनि भन्छु, यो 20 लाख्स बराबरको यतिखेर हजुरहरूले टङ्क बुढाथोकीलाई विश्वास गरेर पठाउनु भएको यो सहयोग रकम कुनै दिन हजुरहरूले पनि यस्तै राम्रो कामहरू सुरुवात गर्नुभयो भने, काम गर्नुभयो भने, मैले त्यो थाहा पाएँ भने यो हजुरहरूले गरेको जस्तै मैले पनि हजुरहरूलाई यो हजुरहरूले लाउनु भएको गुण तिर्न पाऊँ अशोकका लागि।
Thank you so much, यति धेरै माया गरिदिनु भएको छ हामीलाई, साथ दिइरहनुहुन्छ जहिले पनि। धेरै म्यासेजहरू पाइरहन्छु, टङ्क भाइ पछि नहट्नुहोला, जसरी पनि काम गर्नुहोला, हामी छौँ भनेर संसारभरिबाट नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू धेरैजना कमाएको छु यतिखेर, त्यही नै ठुलो धन हो जस्तो लाग्छ। अशोक बाबुका लागि हजुरहरू कसैले पनि नराम्रो सोच्नु भएको छैन भने मैले पनि सोच्ने कुरै आउँदैन, किनभने 3 महिनामा आज हामीले अशोकको परिवारका लागि, समाजका लागि यति धेरै काम गरिरहँदाखेरि हामीले पनि धेरै कुरा सिक्ने मौका पाएका छौँ। केही गल्तीहरू पनि भयो भने हामी क्षमा पनि माग्नेछौँ हाम्रो अन्तिम दिनमा, होइन? र thank you so much. हजुरहरू कसैको पनि नाम छुटेको रहेछ, मैले भन्न छुटाएको रहेछु भने हजुरहरूले यो भिडियो हेरिसकेपछि मलाई तुरुन्त मेरो फेसबुक मेसेन्जर अथवा मलाई कल गरेर टङ्क भाइ हाम्रो नाम छुट्यो नि भनेर हजुरहरूले मलाई सम्झाउनु होला। त्यसको लागि खास मैले आज यो मसँग आएको रकमको विवरण हो, यो यति नै फाइनल होइन यो, किनभने डिजे रूपक भाइसँग आएको, दिपक सरसँग पनि केही आएको हामीलाई मेसेजहरू पठाउनु भएको छ र ब्याङ्कमा आएको सबै जोडेर चाहिँ हाम्रो फाइनल आयो। अनि खर्च हामी दुवै देखाउनेछौँ। यसमा चाहिँ हामी अन्तिम चरणमा वार्ड अध्यक्षलाई पनि हामी राख्दैछौँ। सँगै उहाँले चाहिँ बिल पास गरिसकेपछि मात्रै हामी सो बुक अगाडि हामी बढाउनेछौँ, निकाल्नेछौँ। अब अन्तिममा सबैजना सहयोगीहरूलाई thank you so much. हामीले 20 लाख बराबरको प्रोजेक्ट हामीले काम सुरु गरेका थियौँ, जसमा 5 लाखको हामीले जग्गा किनेर अशोकका लागि हामीले दिइसकेका छौँ। र अब चाहिँ हामी हस्तान्तरणको दिनमा हामी सबैजनालाई निमन्त्रणा पनि गर्दैछौँ। हजुरहरूले यो भिडियो हेरिरहँदाखेरि भदौको पहिलो हप्ताको अलिकति तयारी गर्नुहोला। अशोकको घर निर्माण हस्तान्तरण भएको ठाउँमा हजुरहरू सबैजना आएर चाहिँ यो एउटा उत्सवै जस्तो सोचिरहेका छौँ र मिडियाका साथी युट्युबरहरूलाई पनि हामीले सबैजनालाई निमन्त्रणा गर्ने प्लान बनाइरहेका छौँ। हजुरहरूको यहाँसम्मको साथलाई एकदमै मनबाटै हृदयबाट नै thank you so much भन्न चाहन्छौँ। हाम्रो टिमले हामी काम गरिरहेका छौँ यतिखेर अशोक बाबुका लागि। Thank you so much. र हामीले अशोकका लागि युट्युबबाट दिने भनेको रकम पनि हजुरहरूलाई थाहा नै छ, हामी त्यो पनि गर्नेछौँ। र सबै काम सकिसकेपछि चाहिँ अशोकका लागि उब्रेको रकम चाहिँ हामी अशोक बाबुको नाममा हामी त्यो उसको एकाउन्ट बनाएर चाहिँ ट्रान्सफर गरेर उसलाई सुरक्षित बनाएर राखिदिनेछौँ। उसले भविष्यमा ऊ बुझ्ने भएपछि अरू कोहीसँग सङ्गीत गर्न जान चाहन्छ अथवा अरू राम्रो ठाउँमा गएर पढ्न चाहन्छ, त्यो चाहँदाखेरि हामी कसैले पनि अशोकलाई रोक्ने छैनौँ। अशोकका लागि सधैँ हामी राम्रो सोचेर अगाडि काम गरिरहनेछौँ। Thank you so much हजुरहरूको यहाँसम्मको साथ, यति धेरै रकमहरू सहयोग गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद।